विशेष गरी यहाँनिर है यो जुन पुस्तक मेला चलिरहेको छ दार्जिलिङको क्यापिटल हलमा, यो यहाँ दार्जिलिङमा 29औं पल्ट भइरहेछ, मतलब योभन्दा अगाडि 28 भइसकेको रहेछ र 29औं एकदम राम्रो भइरहेछ। आज इनोग्रेसन प्रोग्राम पनि राम्रो भयो है, अनि किताबहरू राम्रोसित चलिरहेको छ र आशा गर्छौँ आउने अझै 27 तारिकसम्म है 5 दिनसम्म चल्नेमा सबैलाई विशेष गरी नानीहरूलाई चाहिँ हामी जहिले पनि भन्ने गर्छौँ, घरको नानीहरूलाई चाहिँ आमा बाबाहरूले यसो डोर्याएर ल्याउनुहोस्। नानीले किन्छ किन्दैन त्यो सेकेन्डरी कुरा भयो होइन, तर उसले यहाँ आएर त्यो नानीले यो माहौल हेर्छ होइन, किताबको पनि मेला हुँदो रहेछ भने कतिजना हाम्रो मानिसहरूमा के छ मानसिकता भने मेला भन्ने बित्तिकै रोटे पिन्छ, त्यहाँनिर डाइस खेलाउँछ अथवा अरू थोकहरू क्या। तर नानीहरूकोमा के पनि हुनुपर्छ भने किताबको पनि मेला हुन्छ भन्ने त्यति मात्रै उहाँहरूलाई सेन्समा हालिदिनु सक्नुभयो त्यो मेसेज भने भोलि गएर अर्को वर्ष पनि लिनुहोस्, अर्को बिस्तारै त्यो नानीमा के हुन्छ त्यो परिवेशको प्रभाव पर्छ नि। त्यसले गर्दा चाहिँ यो च्यानल हेरेर बस्नुहुने जो कोहीलाई पनि म यही बिन्ती गर्दछु कि एकचोटि चाहिँ भ्रमण गरिदिनुहोस्, विशेष आफ्नो छोराछोरी नानीहरूलाई लिएर चाहिँ, र स्कुलबाट पनि नानीहरूलाई ल्याइदिनुहोस् भन्ने चाहिँ मेरो एकदमै विनम्र निवेदन छ। यहाँनिर खास भन्दा सबै खास छ, किनकि किताब भनेको यस्तो हो कि किताब कुनै पनि खास कुनै झुर हुँदैन जस्तो लाग्छ मेरो व्यक्तिगत रूपमा, किनकि लेखकले लेख्दाखेरि आफ्नो सम्पूर्ण परिश्रम लगाएर है आफ्नो मानसिकताले भ्याएसम्म जुन विषयमा लेख्छु भनेर सोचेको हुन्छ त्यो हरेक लेखकले लेखेको हरेक कृति नै के हुन्छ, खास हुन्छ। मेरो फेभरेट राइटरमा भन्नुपर्दा त अहिले वर्तमानमा हेर्नु पर्यो भने निरज थापा होइन, कवि निरज थापा एकदमै राम्रो हुनुहुन्छ। टिका भाइ एकदमै राम्रो, यो चाहिँ कविताहरूमा भयो होइन। कथाकारहरूमा हाम्रो प्रकाश हाङखिम होइन, प्रदीप गुरुङ, तर उहाँहरू त अलिक पुरानो पुस्ताको हुनुहुन्छ होइन। तर युवाहरूमा चाहिँ यी अत्यन्त राम्रो मिलन बान्तवाहरू मलाई एकदमै मनपर्ने कवि कथाकारहरू हुन्।